नमस्कार, म सन्यम राई। साथीहरू, एसडीजी स्कुल कार्यक्रमको तेस्रो एपिसोडमा स्वागत छ। यो कार्यक्रम डीके अस्ट्रियाको सहयोगमा नेपालका युवा तथा किशोर किशोरीहरूका क्षेत्रमा काम गरिरहेको गैर सरकारी संस्था युवालयले तयार गरेको हो। युवालय विगतमा विभिन्न बाल क्लबमा सक्रिय साथीहरूले सन् 2013मा स्थापना गर्नुभएको एउटा गैर नाफामूलक संस्था हो। तपाईहरूले युवालयको आधिकारिक सामाजिक सञ्जाल तथा विभिन्न टेलिभिजन च्यानल मार्फत श्रव्य दृश्य माध्यमको रूपमा एसडीजी स्कुल कार्यक्रम हेर्न सक्नुहुन्छ। यसका लागि हामीले 17वटा दिगो विकास लक्ष्य र 10वटा जीवन उपयोगी सिप अर्थात् लाइफ स्किल्सका बारेमा 12 एपिसोड कार्यक्रम तयार गर्नेछौँ। अब लागौँ रिक्यापतर्फ। हामीहरूले एसडीजी स्कुल कार्यक्रमको दोस्रो एपिसोडमा दिगो विकास लक्ष्य अन्तर्गत पहिलो लक्ष्यका रूपमा राखिएको गरिबीको अन्त्य गर्ने लक्ष्यका बारेमा चर्चा गर्यौँ। विश्वबाट सबै प्रकारका गरिबीलाई सबै ठाउँबाट अन्त्य गर्ने उद्देश्यका साथ यो लक्ष्य प्राप्तिका लागि विश्वभरि नै विभिन्न गतिविधिहरू भइरहेको छ। नेपालले समेत दिगो विकास लक्ष्यको प्राप्तिको लागि विभिन्न गतिविधिलाई महत्त्वका साथ सञ्चालन गरिरहेको बारेमा पनि हामीले चर्चा गर्यौँ। यसका साथै दोस्रो एपिसोडमा हामीले केही जीवन उपयोगी सिप अर्थात् लाइफ स्किल्सका बारेमा पनि तपाईहरूलाई जानकारी गरायौँ, जस अन्तर्गत हामीले गुड टच एन्ड ब्याड टचका बारेमा एउटा तस्बिरको साथ, एउटा दृश्यको साथ चाहिँ हामीले केही जानकारीहरू पनि प्रदान गरेका थियौँ। तपाईँले त्यो एपिसोड हेर्न छुटाउनु भएको छ भने युवालयको आधिकारिक फेसबुक र युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। अब भने पालो भएको छ तेस्रो एपिसोडको। दिगो विकास एउटा समग्र अवधारणा हो। यसले विकासको बहुआयामिक स्वरूपलाई समेटेको छ। दिगो विकासले आफ्नो समग्रतामा सामाजिक, आर्थिक, राजनैतिक र सांस्कृतिक संरचनामा मूलभूत परिवर्तनका लागि जोड दिएको छ, जुन वर्तमान समाजको पूर्ण संरचनाको लागि अत्यावश्यक मानिन्छ। साथीहरू, अब तपाईहरूलाई आजको एपिसोडमा हामी दिगो विकास लक्ष्य अन्तर्गतको दोस्रो र तेस्रो लक्ष्यका बारेमा जानकारी दिँदैछौँ। दोस्रो लक्ष्यमा भोकमरीको अन्त्य गर्ने बुँदा समेटिएको छ भने तेस्रोमा आरोग्यता तथा कल्याणलाई राखिएको छ। खाद्य सुरक्षा तथा उन्नत पोषण हासिल गर्ने र दिगो कृषिको प्रवर्धन गर्ने उद्देश्यका साथ शून्य भोकमरीलाई राखिएको छ। विश्वमा जलवायु परिवर्तनका कारण खाद्यान्न आपूर्तिमा समस्या भइरहेको छ भने कृषिजन्य वस्तुमा रासायनिक विषादीको प्रयोग बढिरहेको छ। यो सँगै पानीको सतह घट्दै जाँदा खाद्यान्न उत्पादन घट्दै गइरहेको छ। एकातिर यावत समस्या अनि अर्कोतिर बढ्दो गरिबीका कारण विश्वका धेरै मानिसहरू भोकमरीको चपेटामा छन्। त्यसैले भोकमारीको अन्त्यका लागि दिगो रूपमा खाद्यान्न उत्पादनका विषयलाई सबै मुलुकहरूले जोड दिनुपर्ने कुरालाई यो लक्ष्यले उठान गरेको छ। विश्वमा अहिले पनि धेरै मानिसहरू उचित स्वास्थ्य उपचारको सेवाबाट वञ्चित छन्, जसले गर्दा समयमै उचित स्वास्थ्य उपचार सेवा नपाउँदा धेरै मानिसहरूले अकालमै मृत्युवरण गरिरहेका छन्। त्यसैले दिगो विकासको तेस्रो लक्ष्य सबैका लागि स्वास्थ्य सेवामा पहुँचका लागि लक्षित छ। तेस्रो लक्ष्यले स्वस्थ जीवन सुनिश्चित गर्ने र सबै उमेरका सबै मानिसको कल्याणको प्रवर्धनलाई समेटेको छ। प्रभावकारी, सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवाका साथै गुणस्तरीय र उचित मूल्यमा अत्यावश्यक औषधि तथा खोपहरू सबै नागरिकको पहुँचमा पुर्याउने कुरालाई यो लक्ष्यले जोड दिएको छ। साथीहरू, यो एपिसोड हेरेपछि तपाईहरूले दिगो विकासका दोस्रो र तेस्रो लक्ष्यका बारेमा धेरै कुराहरू थाहा पाउनुभयो भन्ने विश्वास लिएका छौँ। अब भने तपाईहरूलाई केही जीवन उपयोगी सिप अर्थात् लाइफ स्किल्सका बारेमा जानकारी गराउँदैछौँ। साथीहरू, मानव जीवनका विभिन्न पक्ष छन्। कतिपय यसलाई ज्ञान, कौशल, दृष्टिकोण र व्यवहारको एक जटिल मिश्रण हो भनेर अर्थ लगाएका छन्। हुन पनि मानिसहरू निरन्तर एकअर्कासँग अन्तर्क्रिया गरिरहेका हुन्छन्, जसले गर्दा नयाँ नयाँ ज्ञान र आविष्कारहरू भइरहेका छन्। यसैले जब बालबालिकाहरू किशोर अवस्था र वयस्क हुँदै जान्छन्, उनीहरूलाई त्यस्ता ज्ञान, सिप र दृष्टिकोणका बारेमा जानकारी हुनु आवश्यक हुन्छ। त्यस्तो जानकारीले उनीहरूलाई आफू र आफ्नो वरिपरि रहेका वातावरणसँग घुलमिल हुन र समस्याहरू सृजना भएमा त्यसलाई ह्यान्डल गर्न सक्षम बनाउँछ।
आज भने हामीहरू तपाईहरूलाई प्रभावकारी सञ्चार अर्थात् इफेक्टिभ कम्युनिकेसनका बारेमा जानकारी दिनेछौँ। जीवन उपयोगी सिपमध्ये प्रभावकारी सञ्चार सबैभन्दा महत्त्वपूर्ण सिप मानिन्छ। यो सिप जो कोहीले पनि विकास गर्न सक्छ। आफ्ना भावना अरूको अगाडि स्पष्ट र विश्वस्त ढङ्गले प्रस्तुत गर्ने सिप नै सञ्चारको कला हो। विभिन्न प्रकारको जानकारी लिने र दिने काममा सञ्चारको प्रयोग हुन्छ। बिना अवरोध, दुईतर्फी सञ्चार, सक्रिय वक्ता र आँखामा आँखा जुधाएर पूर्ण आत्मविश्वासका साथ गरिने सञ्चार मात्रै प्रभावकारी हुन्छ। त्यसैले मानिसलाई आफ्ना तर्क, विचार र भावना बुझाउन होस् वा अरू कोहीबाट ज्ञानको कुरा स्पष्ट रूपमा हासिल गर्न होस्, प्रभावकारी सञ्चारबाट मात्रै त्यो सम्भव हुन्छ। सञ्चारको सिपमा निखार ल्याउन अन्य जीवन उपयोगी सिप जस्तै निरन्तर प्रशिक्षणको आवश्यकता पर्दछ। साथीहरू, सञ्चारसँग सम्बन्धित एउटा भनाइ निकै चर्चित छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। यो भनाइको मतलब के हो भने नि, तपाईँ जतिसुकै योग्य र सक्षम भए पनि त्यसलाई बाहिर ल्याउन सक्नु भएन, तर तपाईँभन्दा कमजोर व्यक्तिले आफूलाई तपाईँभन्दा योग्य दाबी गर्दै आफ्नो कुरा बाहिर ल्याएर अरूलाई विश्वस्त गर्न सक्यो भने जतिसुकै योग्य भए पनि तपाईँभन्दा अयोग्य तपाईँको साथीले त्यो अवसर पाउँछ। त्यसैले तपाईँले प्रभावकारी सञ्चार गर्न सक्नुभयो भने मात्रै आफ्नो लक्ष्यलाई पछ्याउन र सफलता हात पार्न सक्नुहुन्छ। आशा छ यति कुरा सुनेपछि तपाईँहरू प्रभावकारी सञ्चारको सिपका लागि आजैदेखि अग्रसर हुनुहुनेछ। साथीहरू, आजको श्रृङ्खलामा हामीले एसडिजी स्कुल कार्यक्रमको बारेमा तपाईँहरूलाई विविध जानकारी दियौँ। केही जीवन उपयोगी सिपका बारेमा पनि बतायौँ। हामी कार्यक्रमको अन्तमा छौँ। कार्यक्रम सक्नु अगाडि तपाईँहरूलाई आजको कार्यक्रम सम्बन्धित एउटा प्रश्न राख्दैछौँ। हाम्रो प्रश्न छ, भोकमरीको अन्त्य गर्न हाम्रो ठाउँबाट हामीले के गर्न सक्छौँ? यो प्रश्नको सही उत्तर तपाईँले स्क्रिनमा लेखिएको ठेगानामा पठाउन सक्नुहुनेछ र तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि कमेन्ट गर्न सक्नुहुनेछ र हाम्रो फेसबुकमा पनि तपाईँहरूले मेसेज गर्न सक्नुहुनेछ। छनौटमा पर्नुभएको उत्कृष्ट साथीलाई हामी 12औँ श्रृङ्खलाको कार्यक्रममा पुरस्कृत घोषणा गर्नेछौँ। एसडिजी स्कुल कार्यक्रमको चौथो श्रृङ्खलामा हामी दिगो विकास लक्ष्यको चौथो लक्ष्य सबैका लागि गुणस्तरीय शिक्षाका बारेमा जानकारी दिनेछौँ। यसका साथै केही जीवन उपयोगी सिप अर्थात् लाइफ स्किल्सका बारेमा पनि जानकारी लिएर आउनेछौँ। एसडिजी स्कुल कार्यक्रमको चौथो एपिसोड हेर्नको लागि तयार रहनुहोला। साथीहरू, तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा तपाईँहरूबाट सल्लाह, सुझाव तथा प्रतिक्रियाको अपेक्षा गरेका छौँ। आजलाई यति नै। म लगायत कार्यक्रम तयार गर्न सहयोग गर्ने सबैलाई बिदा दिनुहोस्। नमस्कार।